हेलो नमस्ते, भिडियोमा स्वागत छ। डिटेन भिजा कस्तो हो, डिटेन भिजामा के के गर्न मिल्छ, के के गर्न मिल्दैन भन्ने बारेमा मैले डिटेल भिडियो पहिला नै बनाइसकेको छु। यो भिडियोमा चाहिँ 2026बाट इफेक्टिभ हुने गरी चेन्ज भएको मेजर दुईटा कुराको बारेमा म डिस्कस गर्दैछु है त। फर्स्टमा चाहिँ एक्सटेन्सन पिरियडको, पहिला डिटेन भिजा 2 वर्षको हुन्थ्यो, अहिले 3 वर्षको छ। 2 वर्षको हुँदाखेरि 6-6 महिनामा हामीले भिजा एक्सटेन्सन गरिराख्नु पर्थ्यो ब्याङ्क ब्यालेन्स देखाउँदै भने अहिले सिधै 1 वर्षको लागि एप्लाई गर्न पाइन्छ। 6 महिनाको गर्दाखेरि लगभग नेपाली 7 लाख जति bank balance, one day bank balance बनाउनु पर्छ भने 1 वर्षको लागि गर्दाखेरि लगभग 15 लाख नेपाली ब्याङ्क ब्यालेन्स बनाएर त्यसरी हामीले एप्लाई गर्न सकिन्छ। यो त सामान्य कुरा भयो। र अर्को चाहिँ वर्क पर्मिटको बारेमा पनि कुरा आएको छ। ल डिटेन भिजामा पनि स्टुडेन्टलाई वर्क पर्मिट दिने, स्टुडेन्टले पनि अब कम्पनीमा म्यानुफ्याक्चरिङ जब गर्न पाउने भनेर कुरा आएको छ। यो के हो भन्ने विषयमा धेरै स्टुडेन्टहरूले चाहिँ क्युरियोसिटी राखेको मैले पाएँ, त्यसैले यो विषयलाई क्लियर गर्न चाहन्छु म। पहिला सुरुमा डिटेन भिजामा भएका स्टुडेन्टहरूलाई कम्पनीमा कुनै पनि म्यानुफ्याक्चरिङ जबमा इङ्गेज हुन नदिने रुल थियो भने यो 2026 अप्रिलबाट इफेक्टिभ हुने गरी स्टुडेन्टहरूलाई पनि कम्पनीमा फ्याक्ट्री वर्क गर्न दिने भन्ने रुल आएको। तर के सबै स्टुडेन्टहरू डिटेन भिजामा भएको स्टुडेन्टले त्यसरी कम्पनीमा काम गर्न मिल्छ त? सबैले पर्मिट बनाउन पाउँछन् त? के होला त? त्यसको बारेमा केही क्राइटेरियाहरू तोकेको छ। फर्स्ट त ग्रेजुएसन 3 इयर्स ग्रेजुएसन कम्प्लिट हुनुपर्ने भनेको छ। अब त्यो ब्याचलरबाट पढेर आउनेको त 4 वर्ष हुन्छ नै, मास्टर्सबाट आउनेको पनि 2 वर्ष हुन्छ। ग्रेजुएसन कम्प्लिट भइसकेपछि एउटा क्राइटेरिया पुग्यो। सेकेन्ड क्राइटेरिया के हो भन्दाखेरि टपिक लेभल 4 अथवा किप लेभल 4 पास भएको हुनुपर्ने भनेको। अब टपिक लेभल 4 र किप लेभल 4, लेभल 4 पास गर्ने स्टुडेन्टहरू त अलरेडी F2R visa बनाएर वर्किङमै चेन्ज गर्न सक्छन्, उनीहरूलाई त किन वर्क पर्मिट चाहियो? अब यो रुलले चाहिँ कसलाई फाइदा भयो भन्दाखेरि यसो सम्झिँदाखेरि यो रुलले चाहिँ जो ब्याचलर पास गरेको छ र गाउँमा गएर बस्न चाहन्न, उसलाई अझै मास्टर पढ्ने इच्छा छ भने डिटेन थप्दासम्म उसको यदि ल्याङ्ग्वेज लेभल 4 छ भने डिटेन हुँदासम्म चाहिँ पर्मिट बनाएर काम गर्ने। र पर्मिट कतिको पाइन्छ भन्दाखेरि 20 आवर्स इन अ विक भनेको छ, एक हप्तामा 20 घन्टाको। र अब होलिडेज र विकडेजमा पर्मिट भइसकेपछि अनलिमिटेड काम गर्न पाइन्छ। हप्ताको 20 घन्टा चाहिँ पर्मिट बनाएर काम गर्न मिल्ने भनेको। लेभल 4 भएको स्टुडेन्ट ब्याचलर पास गरेको, भाषा भएको, उसलाई गाउँमा गएर बस्नु छैन, अहिले F2R बनाउनु छैन, उसलाई मास्टर पढ्नु छ भने उसले के गर्न सक्यो त? कम्पनीमा गएर पर्मिट बनाउन सक्यो। डिटेन भिजा हुँदासम्म कम्पनीमा काम गर्ने, पर्मिट बनाएर ऊ लिगल्ली सेफ पनि भयो। त्यसपछि मास्टर्स जोइन गर्ने, मास्टर पढिसकेपछि फेरि F2R बनाएर वर्किङमा जाने अथवा फर्किने, आफ्नो देशमा फर्किने, अब त्यो अप्सन उसको कुरा भयो। यसरी डिटेन भिजामा भएको स्टुडेन्टहरूलाई वर्क पर्मिट बनाएर काम गर्न दिने कम्पनीमा भन्ने नियम आएको छ, तर लेभल 4 टपिक अथवा किपबाट लेभल 4 पास गरेको हुनु पर्यो। हस् त, यस्तै स्टुडेन्ट भिजा सम्बन्धी केही क्वेरिजहरू छ भने प्लिज कमेन्ट बक्समा राख्नु होला। भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। धन्यवाद।